अनुसार जेठ 2 मा फर्कन नसकिने एमाले ओलीद्वारा स्पष्ट, कंग्रेस नेतृत्वको गठबन्धनलाई कातरको संज्ञा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले 10 बुँदे सहमति जस्ताको तस्तै कार्यान्वयनमा नआउने बताएका छन्। उनले मंगलबार पोखरामा आयोजित कार्यक्रममा 2075 साल जेठ 2 गते उही रूपमा नफर्किने पनि उद्घोष गरेका हुन्। उनले कतिपय ठाउँमा बिना सिद्धि जेठ 2 को कुरा उठाइएको बताउँदै त्यो भनेको श्राद्धमा बिरालो बाँधे जस्तो नभएको पनि जिकिर गरे। माधव कुमार नेपाल समूह छाडेर एमालेमा बसेका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयन नभएको गुनासो गरिरहेका बेला ओलीले भने जेठ 2 मा जस्ताको तस्तै फर्किन सम्भव नभएको बताएका हुन्। ओलीले नेपाली भूमिमा भारतले हेलिकप्टर उडाउँदा पनि चुप बसेको भन्दै सरकारको आलोचना गरे। नेकपा एमाले कास्कीले मंगलबार आयोजना गरेको कार्यकर्ता भेलामा बोल्दै ओलीले कंग्रेस नेतृत्वको गठबन्धन सरकारलाई कातरको संज्ञा समेत दिए।
पार्टी अध्यक्षबाट हटाउन पाइयो भने एमाले ध्वस्त पार्न सकिन्छ, उनीहरूको विश्लेषण। त्यसकारण केपी ओलीलाई अध्यक्षबाट पनि हटाउनुपर्छ, प्रधानमन्त्रीबाट पनि हटाउनुपर्छ भन्दै प्रचण्ड माधव नेपालको अगुवाईमा पार्टीभित्र एउटा खेल सुरु भयो, अभियान सुरु भयो, राजीनामा माग्ने खेल सुरु भयो, विरोधी हँसाउने खेल सुरु भयो। यस खालका प्रवृत्तिहरूबाट हामी आक्रान्त भयौँ। हुँदै गएर एकीकरण गर्न खोजिएको थियो। मैले अगुवाई गरेको एकीकरण गर्न हो। एकीकरणको बाटो छोडेर गुटबन्दीको बाटो लिएर अस्वस्थ खालको अपवित्र गठबन्धन पार्टीभित्रै गुटबन्दी गरेर पार्टी कब्जा गर्ने र प्रतिक्रियावादीहरूका पाउमा यो देशमा परिवर्तन ल्याउने सङ्कल्प बोकेको पार्टी प्रतिक्रियावादीहरूका पाउमा लगेर चढाउन खोजियो।
अध्यक्ष ओलीले माओवादी र एमालेको एकीकरणको निरन्तरता नै अहिलेको पार्टी भएको पनि बताए। पुष्पकमल दाहाल गुट अलग भएर गए पनि माओवादीबाट आएका थुप्रै मान्छे एमालेमै रहेकाले एकता कायमै रहेको उनको भनाइ छ। आफूले तुइन विस्थापनको घोषणा गरे पनि ठेकेदारको ढिलाइ सुस्तीले महाकालीमा पुल बन्न नसकेको दावी गरे। सरकारले गर्ने गलत काममा एमाले खबरदारी गरिरहने ओलीले बताए। कंग्रेसद्वारा महाधिवेशनका लागि कंग्रेसमा उत्साह, एकता, रूपान्तरण सफल बनाऊ 14औं महाधिवेशन नारा तय, एनसी विन बनाउने निर्णय। नेपाली कंग्रेसले 14औं महाधिवेशनको नारा तय गरेको छ। कंग्रेसको सूचना संचार तथा प्रचार विभागले महाधिवेशनका लागि नारा तय गरेको हो। विभाग प्रमुख तथा प्रवक्ता विश्वप्रकाश शर्माको सभापतित्वमा बसेको बैठकले कंग्रेसमा उत्साह, एकता, रूपान्तरण सफल बनाऊ 14औं महाधिवेशन भन्ने प्रचारात्मक नारा तय गरेको हो। त्यस्तै बैठकले महाधिवेशनको पूर्व सन्ध्यामा नीति र विचार केन्द्रित प्रचारको चिन्तन 14औं महाधिवेशन कार्यक्रम समेत आयोजना गर्ने निर्णय गरेको छ। यसका लागि कार्यक्रम संयोजनको जिम्मेवारी विभागका उपप्रमुख डाक्टर सुरेश आचार्यलाई दिएको छ। चिन्तन 14औं महाधिवेशन अन्तर्गत विभिन्न विषयमा समूहगत छलफल गरिने विभागले जनाएको छ। प्रविधि मन्त्री कंग्रेस अभियान अन्तर्गत एनसी बिन समेत बनाउने निर्णय विभागले गरेका छन्। यसले आन्तरिक रणनीति प्रविधि मार्फत बनाउने र पार्टीको प्रचार र विपक्षी प्रहारको प्रतिवाद गर्नेछ। एमसीसी संसदबाट पारित नहुने माओवादी अध्यक्ष दाहालको भनाई, खारेजको माग गर्दै विमानस्थलमा प्रदर्शन गर्ने पक्राउ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पास नहुने बताएका छन्। भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएल नेपालको मंगलबार बसेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधनका क्रममा अध्यक्ष दाहालले अहिलेकै अवस्थामा एमसीसी संसदबाट पास नहुने बताएका हुन्। पछिल्लो समय शेरबहादुर देउवा नेतृत्वको संगठन सरकारले एमसीसी पारित गर्ने तयारी गरिरहेका बेला सत्ता साझेदार दलका अध्यक्षबाट यस्तो धारणा आएको हो। एमसीसी पास गर्ने तयारी सँगै नेपालमा चर्को विरोध भइरहेको छ। यसैबीच एमसीसी सँग सन् 2017मा भएको सम्झौता कार्यान्वयनमा ढिलाइ भइरहँदा एमसीसी उपाध्यक्ष फातेमा जे सुमर बिहिबार नेपाल आउँदैछिन्। उनीसँग एमसीसीका सहायक उपाध्यक्ष जोनाथन ब्ररुस पनि एमसीसी सम्झौताबारे छलफल गर्न नेपाल आउँदैछन्।
अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी को विरोधमा विभिन्न संगठनका युवाहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि प्रदर्शन गरेका छन्। एमसीसी को विरोधमा मंगलबार एमसीसी खारेज राष्ट्रिय अभियान, मार्क्सवाद अध्ययन समूह, स्वतन्त्र युवा जनसेवक समूह र उन्मुक्त पुस्ताले विमानस्थल गेट अगाडि कालो झण्डा सहित प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा एमसीसी की उपाध्यक्ष फतिमा सुमारको टोलीलाई कालो झण्डा देखाउने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। एमसीसी को पछिल्लो अवस्था बुझ्न नेपाल आएका सुमार सहितको टोलीलाई कालो झण्डा देखाउने उनीहरू विमानस्थल गेट अगाडिबाट पक्राउ परेका हुन्। प्रदर्शनकारीहरूले reject MCC, go back MCC जस्ता नारा लेखिएको प्ले कार्ड बोकेका थिए। गत वर्ष असार 16 गतेभित्र संसदबाट पारित भइसक्नुपर्ने एमसीसी अझै पारित हुन सकेको छैन। परियोजनाले अमेरिकी हस्तक्षेप बढाउने भन्दै चौतर्फी विरोध हुँदै आएको छ। सांसद पदमुक्त नगर्ने निर्णय विरुद्धको मुद्दामा सर्वोच्चद्वारा दुवै पक्षलाई झिकाउने आदेश। एकीकृत समाजवादीको दर्ताबारे लिखित जवाफ माग। सभामुख र निर्वाचन आयोग विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दर्ता गरेको रिटमा सर्वोच्च अदालतले दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। एमाले माधव नेपाल सहित 14 र लुम्बिनीका 2 सांसद पदमुक्त गर्ने पार्टीको निर्णय कार्यान्वयन नगराएको भन्दै संघ र लुम्बिनी प्रदेशका सभामुख विरुद्ध दायर गरेको रिटमा मंगलबार सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले रिटमा माग दावी भए अनुसार अन्तरिम आदेश दिने नदिने बारे छलफल गर्न 28 गते दुवै पक्षलाई झिकाउने पनि आदेश गरेको छ। एकीकृत समाजवादीको दर्ता गैर कानूनी भएको भन्दै बदर गर्न माग सहित निर्वाचन आयोग विरुद्धको रिटमा पनि अदालतले लिखित जवाफ मागेको छ। राणाको एकल इजलासले 15 दिनभित्र निर्वाचन आयोगसँग लिखित जवाफ मागेको हो। आदेश अनुसार जवाफ आएको तेस्रो दिनदेखि निरन्तर सुनवाई हुनेछ। रिटमा निवेदकका तर्फबाट रमेश बडाल, बाबुराम दाहाल लगायतले बहस गरेका थिए। रिटमा सभामुख अग्नि सापकोटा र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। भदौ 20मा पनि पेशी चढेको रिट यसअघि अन्तिममा हेर्न नभ्याइनेमा राखिएको थियो। एमाले कारबाही गरेको 14 जना सांसदको पद रिक्त भएको सूचना टाँस नगरेर सभामुखले एमाले विभाजनमा सहयोग गरेको र निर्वाचन आयोगले पनि पार्टीले कारबाही गरेका सांसदलाई शनाखत गराएर पार्टी दर्ता गर्न दिएको निर्णय गैर कानूनी रहेको दावी गरेर रिट दर्ता भएको थियो। नेकपा एकीकृत समाजवादी दल कायम रहँदा एमालेलाई अपूरणीय क्षति पुग्ने दावी ओलीले रिटमा गरेका छन्। भदौ 1 गते एमाले माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाही गरेको पत्र संसद सचिवालयमा दर्ता गराएको थियो। निर्वाचन आयोगलाई पनि सोही दिन कारबाहीको जानकारी दिएको थियो। तैपनि सभामुख सापकोटाले कारबाहीको सूचना टाँस नगरेको र तिनै सांसदलाई आयोगले नयाँ दल दर्ता प्रक्रियामा शनाखत गराएको आरोप लगाउँदै एमाले सर्वोच्चमा रिट दायर गरेको हो। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीहरू आन्दोलित, एनजीओलाई प्रोत्साहन दिन लागेको भन्दै कार्यालयमा तालाबन्दी। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारीहरूले विभिन्न माग राखी प्रतिष्ठानमा तालाबन्दी गरेका छन्। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र यस अन्तर्गतका प्रशिक्षण केन्द्रहरूको उपयोगका लागि हस्तान्तरण गर्ने सम्बन्धमा मन्त्री परिषदको निर्णयमा हस्तान्तरण सम्बन्धी नियमावली बनाई हस्तान्तरण गर्ने भनिए पनि सो अनुरूप नगर्दा प्रतिष्ठानको कार्यक्षेत्र, कार्य जिम्मेवारी र जनशक्ति व्यवस्थापनमा अन्यलता रहेको भनी आन्दोलनरत कर्मचारीहरूले मंगलबार प्रतिष्ठान भवनमा गरेका हुन्। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कर्मचारी सन्तलाल श्रेष्ठले प्रतिष्ठानले स्थानीय तहको सुशासन प्रबन्धनको निम्ति काम गरिरहेको भए पनि यसलाई ध्वस्त बनाउन र एनजीओलाई प्रश्रय दिन लागि र प्रतिष्ठानका कर्मचारीको व्यवस्थापनमा ध्यान नपुर्याएकाले आन्दोलनमा उत्रिनु परेको बताए। मन्त्री परिषदको निर्णय कार्यान्वयन हुनुपर्नेमा उनले जोड दिए।
स्थानीय तहको सुशासन प्रवर्धनका निम्ति त्यहाँ गर्ने तालिम गोष्ठीहरूमा यसको एकाधिकार रहेको थियो। नेपाल सरकारको आधिकारिक संस्था यही मात्र थियो र यसलाई कसरी ध्वस्त बनाउने भन्ने प्रपञ्चमा चाहिँ लालबाबु पण्डितदेखि हामी फेरि पनि भन्छौँ, माननीय मन्त्री लालबाबु पण्डितदेखि हृदय कुमार त्रिपाठीसम्म आइपुग्दाको बिचमा यो कालखण्डमा चाहिँ यो संस्थालाई कसरी ध्वस्त बनाउन सकिन्छ र एनजिओकरणलाई कसरी प्रश्रय गर्न सकिन्छ भन्ने हेतुले नै यो संस्थालाई आज यो अवस्थामा पुर्याएको भन्ने हाम्रो माग हो। हामीले के भनेका थियौँ हिजोको दिनमा पनि भने हामीले पटक पटक भन्यौँ, हाम्रो प्रतिष्ठानका कर्मचारीहरूको उचित व्यवस्थापन, र यो प्रतिष्ठानको एउटा स्पष्ट मार्गनिर्देशन तय भए पश्चात मात्र हाम्रा संस्थाहरू पछाडिका हाम्रा केन्द्रहरू खारेजी गर्ने प्रक्रिया, हाम्रा केन्द्रहरू चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाइयोस्। तर त्यो कुरा कुनै पनि सुनाइ भएन। कारण के थियो? अघि नै पनि साथीले भन्नुभयो, नेपालमा एनजिओकरणलाई प्रश्रय कसरी दिन सकिन्छ भन्ने मोटो त्यो खालको चाहिँ स्पिडका साथ मन्त्रालयमा भएका सीमित कर्मचारीहरू हरियो डलरमा बिकेका कारणले गर्दा हामी आज यो कर्मचारीहरूलाई अन्यायमा पारिएको छ। हाम्रो अहिलेको मुख्य समस्याको कारण भनेको मन्त्री परिषदको निर्णय कार्यान्वयनमा समस्या हो। त्यो निर्णय अनुसारको काम भएन। मन्त्री परिषदको निर्णयमा हाम्रा केन्द्रहरू खारेजी पनि भनिएको छैन। हामीले भौतिक हाम्रो बिघौँ बिघा जमिनहरू छ, ती जमिनहरूलाई व्यवस्थापन गरेर उहाँहरूलाई पनि प्रदेशलाई पनि ट्रेनिङ एकाडेमी खोल्नका लागि हामीले ठाउँ उपलब्ध गराउने भन्ने मात्रै छ। तर हाम्रा केन्द्रहरू खाली गराएर हाम्रा कर्मचारीहरूलाई अहिले भेडा बाख्रा जस्तो गरेर थुनिएको छ। यहाँ कुनै जिम्मेवारी पनि छैन, कुनै पदीय तपाईँको चाहिँ जिम्मेवारी पनि छैन, कसैको यहाँ दरबन्दी पनि छैन। तर हामी अहिले तलब भत्ता मात्र खान लाग्यौँ।
कर्मचारीहरूले प्रतिष्ठानको कार्यक्षेत्र तथा भूमिकाको खाका तयार गरी मन्त्रालयसँग यथाशीघ्र छलफल गराई विद्यमान ऐन नियम बमोजिम कार्य गर्न सुनिश्चित गरिनुपर्ने, प्रतिष्ठानको ऐन तथा नियमावली नयाँ नबनाई विद्यमान ऐन तथा नियमावली कार्यक्षेत्र नघट्ने गरी समय सापेक्ष संशोधन गर्नुपर्ने, प्रतिष्ठानलाई संघ र प्रदेशका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरूका लागि क्षमता विकासको केन्द्र बनाउनु पर्ने, प्रतिष्ठानको संरचना स्पष्ट नहुँदा कर्मचारीहरूको दरबन्दी, कार्य विवरण तथा शाखा महाशाखाको कार्य जिम्मेवारीहरूको तय हुन नसकेको भन्दै सो समस्या समाधान गर्नुपर्ने माग राखेका छन्। त्यस्तै विगत 11 वर्षदेखि अवरुद्ध भएको प्रतिष्ठानको पदपूर्ति र कर्मचारीहरूको वृद्धि विकासका लागि काम सुरु गर्नुपर्ने, प्रतिष्ठानमा लामो समयदेखि कार्यरत अस्थायी तथा करारका कर्मचारीहरूको पेसागत सुरक्षा गर्नुपर्ने पनि माग गरिएको कर्मचारी तापेन्द्र प्रसाद रिजालले बताए।
प्रतिष्ठानको कार्यक्षेत्र तथा भूमिकाको खाका तयार गरी मन्त्रालयसँग यथाशीघ्र छलफल गराई विद्यमान ऐन नियम बमोजिम कार्य गर्न सुनिश्चित गर्ने। नम्बर 2, प्रतिष्ठान ऐन तथा नियमावली नयाँ बनाउनुभन्दा हामीसँग जुन छ त्यो ऐन र नियमावली 49 र 52मा बनेको त्यही ऐन र नियमावलीलाई अहिलेको समय सापेक्ष संशोधन गरेर त्यसमा कार्यक्षेत्र नघट्ने गरी समय सापेक्ष संशोधन गर्नुपर्ने। 3, प्रतिष्ठानलाई सङ्घ प्रदेशका माननीय सांसदहरू, स्थानीयका जनप्रतिनिधि एवं मनोनित तथा निर्वाचित पदाधिकारी सङ्घका लागि क्षमता विकासको केन्द्र बनाउनु पर्ने यो प्रतिष्ठानलाई। 4, महाशाखा प्रमुखहरूबाट प्रतिष्ठानको हित तथा कार्यरत कर्मचारीको समग्र पेसागत सुरक्षा, वृद्धि विकास, प्रतिष्ठानको कार्यक्षेत्र, कर्मचारी व्यवस्थापन, मन्त्रालयसँग समन्वय लगायतका कार्यहरूमा पदीय जिम्मेवारी वहन गर्न नसकेको हुँदा कर्मचारीको व्यापक असन्तुष्टि रहेकाले उक्त महाशाखाहरू कार्यकारी स्वयंले जिम्मा लिई कर्मचारीका बीच छलफल गराई उचित कदम चाल्नुपर्ने। 5, प्रतिष्ठानको सङ्गठन संरचना स्पष्ट नहुँदा कर्मचारीहरूको दरबन्दी, कार्यविवरण तथा शाखा महाशाखाको कार्य जिम्मेवारीहरूको तय हुन नसकेकाले तुरुन्तै समाधान गर्नुपर्ने। नम्बर 6, विगत 11 वर्षदेखि अवरुद्ध भएको प्रतिष्ठानको पदपूर्ति र कर्मचारीहरूको वृद्धि विकासका कामहरू तुरुन्त सुरु गर्नुपर्ने।
त्यस्तै प्रतिष्ठान अन्तर्गतका प्रशिक्षण केन्द्रहरू प्रदेश सरकारमा उपयोगका लागि हस्तान्तरण भइसक्दा समेत त्यहाँ कार्यरत कर्मचारीहरूको व्यवस्थापन नभएकाले तुरुन्तै सम्मानजनक व्यवस्थापन हुनुपर्ने माग गरिएको उनले जानकारी दिए। राजपत्र अनङ्कित कर्मचारीहरूको सेवाकालीन प्रशिक्षण प्रतिष्ठानबाट मात्र सञ्चालन गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि स्पष्ट निर्देशन दिनुपर्ने, संघीय सरकारबाट जारी हुने ऐन, नियम, निर्देशिका, कार्यविधि र परिपत्रहरूको एकै प्रकारको सन्देश प्रवाह गर्नका लागि संघ, प्रदेश र स्थानीय तहमा गरिने सभा, गोष्ठी, कार्यशाला र प्रशिक्षणहरू प्रतिष्ठानबाटै सञ्चालन गर्नुपर्ने माग गरिएको प्रतिष्ठानका कर्मचारी रिजालले बताए। आफूहरूको माग पूरा नभएसम्म प्रतिष्ठानका सबै कार्यक्रमहरूलाई स्थगन गर्ने पनि उनले बताए। विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रक लाइनको बक्यौदा महसुल नतिर्ने धागो उत्पादक संघको घोषणा। प्राधिकरणले उद्योगीको मानमर्दन गरेको आरोप। नेपाल धागो उत्पादक संघले नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रक लाइनको बक्यौता महसुल नतिर्ने बताएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल धागो उत्पादक संघले 24 घण्टा विद्युतको प्रयोग नगरेको हुनाले प्राधिकरणलाई डेडिकेटेड र ट्रक लाइनको बक्यौदा महसुल नतिर्ने बताएको छ। विद्युत महसुल आयोगले बोर्डको 103औं बैठकबाट 24 घण्टा विद्युत आपूर्ति गरे 60% महसुल लिन पाउने, अन्यथा नपाउने पनि त्यस विपरीत उद्योगीहरूलाई बिल पठाएको नेपाल धागो उत्पादक संघका अध्यक्ष पवन गोल्यानले बताए। अध्यक्ष गोल्यानले नेपाल विद्युत प्राधिकरणले भने बमोजिम आफूहरूलाई पावर सप्लाई पनि नभएको र कुनै पनि उद्योगले एउटाले 24 घण्टा विद्युत नपाएको बताउँदै प्राधिकरणले उद्योगीहरूको मानमर्दन गरेको आरोप समेत लगाए।
यसलाई काट्ने गरी या अर्को निर्णय गरेर कुनै पनि सूचना आजसम्म प्रकाशित भएको छैन। यसको मतलब यही सूचनाले, एउटा सूचनाले यो कुरा थाहा हुन्छ कि विद्युत प्राधिकरणले आफैले गरेको निर्णय र आफैले निकालेको सूचना हुँदाहुँदै पनि 76 सालमा चाहिँ हामीहरूलाई बिल पठाउनु कतिसम्मको यो न्यायसङ्गत हो, यो कतिसम्म यो कुरा सही छ भन्ने कुरा यहाँहरूले नै आफै आकलन गर्नुहोस्। अर्कोतिर हामीसँग त्यसमा यो रेड बुकमा एउटा अर्को एनइएको चाहिँ यो नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल सङ्कलन नियमावली भन्ने छ। यसमा पनि केही कुराहरू भनिएको छ। यसमा के कुरा भनिएको छ भने डेडिकेटेड फिडर अथवा ट्रङ्क लाइनबाट कुनै पनि ग्राहकलाई लिनु पर्दाखेरि त्योसँग चाहिँ सम्झौता गर्ने, यो डेडिकेटेड फिडर सरको महसुल लिँदाखेरि त्यो सरको सम्झौता गर्ने र त्यसलाई चाहिँ एनइएको बोर्डबाट पास गरेको हुनुपर्ने भन्ने कुरा पनि छ।
संघका उपाध्यक्ष विष्णु नेउपानेले चोर र पुलिस एउटैलाई बनाएपछि कहिल्यै समस्याको समाधान नहुने बताए। उनले उद्योगी र नेपाल विद्युत प्राधिकरणको समस्याको समाधान गर्न विद्युत प्रयोग गरेकाबाट महसुल उठाउने र नगरेकालाई छोड्नुपर्ने बताए।
चोर र पुलिस एउटैलाई बनाएपछि यसको कहिले पनि निर्णय हुन्न, कहिले पनि समाधान हुन्न जस्तो लाग्छ मलाई। यसको समाधानको एउटै उपाय के हो भने इन्डिपेन्डेन्टले ल के हाम्रो हामीसँग पनि एउटा डिस्कसन गर्नु पर्यो। गरिसकेपछि ल तपाईँहरूले भनेको के हो भने टिओडी मिटर अनुसार ऐन नियमलाई हामीले मान्छौँ, उहाँहरूकै त्यो जुन अहिले निकालेको नियमावलीलाई पनि मान्छौँ, उहाँहरूको जुन यो एडिसनल इलेक्ट्रिसिटीको लागि भनेको कुराहरूलाई हामी मान्छौँ। त्यो कुरालाई नै आधार राखेर यो सिस्टम अनुसार उहाँहरूले युज गरेको छ कि छैन, भएकालाई लिनु पनि पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसको लागि चाहिँ नेपाल सरकारले आफ्नो सरकारी संयन्त्रबाट हुन्छ कि वा चाहिँ इन्डिपेन्डेन्ट बडी नै बनाएर हुन्छ कि हुनसक्छ। पत्रकार मध्येबाट पाँचवटा चारजना पत्रकार के अरे नेपाल सरकारको अरू हाम्रो सङ्गठनहरूबाट चाहिँ चारजना प्रतिनिधि, नेपाल सरकारको आठजना प्रतिनिधि गरेर एउटा प्रतिनिधि बनाउनु पर्यो या दुई दुईजना प्रतिनिधि राखेर या नेपाल सरकारले नै आफै एउटा छुट्टै यसमा व्यापारीलाई पनि इन्भल्भ गर्नु भएन, उसलाई पनि इन्भल्भ गर्नु भएन।
नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले विवादमा आएका हरेक उद्योगहरूले प्रयोग गरिसकेपछि एक रुपैयाँ पनि बक्यौदा नराखेको बताए। उनले त्यसमध्ये 98% उद्योगले त्यसबाट पाउने रिबेट समयमै लिइरहेको समेत उल्लेख गरे। अध्यक्ष थापाले डेडिकेटेड र ट्रक लाइनको सुविधा लिएका उद्योगीहरूले समयमा नै पैसा तिरेको बताए।
हामीले वास्तवमा जुन बत्ती प्रयोग गरेको छौँ, जुन बत्ती जहिले प्रयोग गरेको छौँ, त्यहीले नै सबै उद्योगीले जति यो विवादमा आएको उद्योगहरू छ त्यो उद्योगहरू चाहे चाहिँ धागो उद्योग होस्, सिमेन्ट उद्योग होस्, डन्डी उद्योग होस्, अरू उद्योग होस्, त्यो उद्योगले एक रुपियाँ पनि बक्यौता राखेको छैन। र त्यसमा चाहिँ नि प्राय मेरो विचारमा 98-99% उद्योगले त्यसबाट पाउने समयमा पैसा तिरेर रिबेट पनि लिइरहेको अवस्था छ। कुनै पनि, किनभने करोडौँ रुपियाँ पैसा तिर्ने मान्छेको रिबेट पनि 2%ले पनि लाखौँमा हुन जान्छ। त्यस कारणले कसैले पनि रिबेट छोडेको छैन। मलाई लाग्छ त्यो एउटा चाहिँ हामीले समयमा पैसा तिरेको छौँ भन्ने कुराको चाहिँ नि प्रमाण पनि हो। र यदि कुनै हिसाबले चाहिँ नि जसले चाहिँ नि यो डेडिकेटेड लाइन र ट्रङ्क लाइनको पैसा के अरे सुविधा लिएको छ, जसले आवेदन दिएको छ, जसले सम्झौता गरेको छ, त्यो उद्योगीहरूले, त्यो व्यवसायीले, त्यो संस्थानले समयमा पैसा तिरिराखेकै हुनुहुन्थ्यो। उहाँहरूले जुन रेट लगाउनु भएको छ त्यो डेडिकेटेड ट्रङ्क लाइनको रेट अनुसार नै पैसा तिरेकै स्थिति छ।
2072 असार 12 गतेबाट प्राधिकरणको सञ्चालकले डेडिकेटेड र ट्रक लाइन सुविधाबारे निर्णय गरेर कार्यान्वयन गर्ने निर्णय सहित डेडिकेटेड र ट्रक लाइन बाँडेको थियो। 2075 वैशाख 31बाट देशमा लोडसेडिङ हटेपछि गत असार 1मा विद्युत नियमन आयोगले डेडिकेटेड लाइनको व्यवस्था खारेज नगर्दासम्मको अवधिको विवाद समाधान गर्ने जिम्मेवारी पाएको थियो, तर अहिलेसम्म विवाद समाधान हुन सकेको छैन। सार्वजनिक लेखा समितिले पनि गत चैतमा सरकारलाई डेडिकेटेड र ट्रक लाइनको बक्यौदा रकम महिनाभित्र उठाउन निर्देशन दिएको थियो। सार्वजनिक लेखा समितिले पनि गत चैतमा सरकारलाई डेडिकेटेड र ट्रक लाइनको बक्यौदा रकम महिना दिनभित्र उठाउन निर्देशन दिएको थियो।
र पहिलो ओडीआई खेलमा नेपालद्वारा पपुवा न्युगिनी 2 विकेटले पराजित। कुशल विक्रम र आसिफको राष्ट्रिय टिममा डेब्यू। पपुवा न्युगिनीसँगको पहिलो एकदिवसीय क्रिकेटमा नेपाल 2 विकेटले विजयी भएको छ। पीएनजीले दिएको 135 रनको लक्ष्य नेपालले 39 ओभर 3 बलमा 8 विकेट गुमाएर भेटाएको हो। 100 हारतर्फ अग्रसर नेपाललाई रोहित कुमार पौडेल र सोमपाल कामीले उत्कृष्ट ब्याटिङ गर्दै जित दिलाए। नेपालका लागि रोहित कुमार पौडेलले सर्वाधिक 41 रन र सोमपाल कामीले not out 22 run जोडे। त्यस्तै आसिफ शेखले 30, कुशल भुर्तेलले 15 र सोमपाल कामीले अभिजित 22 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्लले 6 रन मात्र जोड्न सके। मध्यक्रमका ब्याट्सम्यान लगातार आउट भएको अवस्थामा रोहित र सोमपालले सम्हालिएर ब्याटिङ गरेपछि नेपालको जित सम्भव भएको हो। यसअघि ओमानको अल अमिरात क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पीएनजीले 33 ओभरमा अल आउट हुँदै 134 रन बनाए। पीएनजीका लागि लेगा सिकाले 30, चार्लेस अमिनीले 23 र गौदी टोकाले 22 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 4 विकेट लिए। 10 ओभर बलिङ गरेका सन्दीपले 35 रन दिएर 4 विकेट लिएका हुन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले पीएनजीसँग 2 खेलको सिरिज खेलिरहेको हो। नेपाल र पीएनजी बीचको दोस्रो खेल शुक्रबार हुनेछ।